नमस्कार, मिसन दर्पणमा स्वागत छ। अब आज दिनभरका खबरहरू। बाँकेको जैन्दु बाल सुधार गृहमा छाला रोगको संक्रमण फैलिएको पाइएको छ। स्वास्थ्य शिविरमा परीक्षण गरिएका 98 जना बालकमध्ये 73 जनामा लुतो र दाँत जस्ता छाला रोग देखिएको छ भने 8 जनालाई थप उपचारका लागि भेरी अस्पतालमा रेफर गरिएको छ। चिकित्सकले सुधार गृहमा सरसफाई र स्वास्थ्य व्यवस्थापनमा सुधार आवश्यक रहेको बताएका छन्। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले पदबाट राजीनामा दिएका छन्। आज बसेको प्रदेशसभा बैठकमा आफ्नो धारणा राख्दै कँडेलले राजीनामा घोषणा गरेका हुन्। कांग्रेस र नेपाली कम्युनिस्ट पार्टीले असार 32 गते उनी विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। उक्त प्रस्तावमाथिको छलफलमा सहभागी हुँदै कँडेलले आफ्नो भनाइ राखेपछि राजीनामा दिएका हुन्। राजीनामा घोषणा गर्दै कँडेलले पद र कुर्सी भन्दा जनताको हित महत्वपूर्ण रहेको बताएका छन्। उनी 2080 साल चैतको अन्तिम साता कर्णालीको मुख्यमन्त्रीमा नियुक्त भएका थिए। मुगुमा पहिरोले घर पुरिँदा एक बालकको ज्यान गएको छ भने दुईजना घाइते भएका छन्। मुगुको कार्मारोङ गाउँपालिका 5 स्थित पुलु बजारमा पहिरोले घर पुरिँदा 3 वर्षीय रमेश बडुवालको मृत्यु भएको छ। घटनामा उनका बुवा जगन्नाथ बडुवाल र आमा सिर्जना बडुवाल घाइते भएका छन्। पहिरोले घर पूर्ण रूपमा क्षतिग्रस्त बनेपछि जोखिममा रहेका थप 8 परिवारलाई सुरक्षित स्थानमा सारिएको प्रहरीले जनाएको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले निर्देशनमा मन्त्रालयका सचिव चुडामणि पौडेल डाक्टर गोविन्द केसीसँग वार्ता गर्न धनगढी पुगेका छन्। मन्त्री पोखरेलले शुक्रबार साँझ डाक्टर केसीसँग टेलिफोन संवाद गरेपछि अनसनको समाधान वार्ता मार्फत खोज्न सचिव पौडेललाई धनगढी पठाइएको हो। यसैबीच प्रधानमन्त्रीका स्वास्थ्य सल्लाहकार डाक्टर जेपी अग्रवाल र स्वास्थ्य सचिव पनि आइतबार धनगढी पुगेर डाक्टर केसीसँग संवाद गर्ने तयारीमा छन्। सरकारले वार्ता मार्फत डाक्टर केसीको अनसन अन्त्य गर्ने सहमतिको प्रयासलाई तीव्र बनाएको जनाएको छ। काठमाडौँको तारकेश्वर नगरपालिका 1 स्थित कालेबासे चुनीदेवी बालुवा प्रशोधन केन्द्र नजिकै पार्किङ गरिएको कारभित्र एकजना महिला मृत अवस्थामा फेला परेकी छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी दिलीप घिमिरेका अनुसार तारकेश्वर नगरपालिका 9 बस्ने 41 वर्षीय रश्मि रिजालको शव कारको पछाडिको सिटमा जलेको अवस्थामा भेटिएको हो। आज दिउँसो शव फेला परेपछि प्रहरीले घटनास्थलको निरीक्षण गरी अनुसन्धान अघि बढाएको जनाएको छ। शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पठाइएको प्रहरीले जनाएको छ। गण्डकी प्रदेश सभाबाट सर्वसम्मत पारित गाँजा विधेयक प्रदेश प्रमुख डिलीराज भट्टले फिर्ता पठाएका छन्। संविधान र संघीय कानूनसँग बाझिएको भन्दै उनले प्रमाणीकरण नगरी संसदमै पुनर्विचारका लागि फिर्ता गरेका हुन्। प्रदेश सभाले औषधिजन्य तथा औद्योगिक प्रयोजनका लागि गाँजा खेती नियमन गर्ने उद्देश्यले विधेयक पारित गरेको थियो। अब विधेयक पुनः प्रदेश सभामा छलफल हुने बताइएको छ। सरकारले 1 रुपैयाँको सिक्कामा चुच्चे नक्सा र आकाश भैरवको चित्र समेटिएको नयाँ डिजाइन तयार गरेको छ। मन्त्री परिषदबाट पारित डिजाइन अर्थ मन्त्रालय हुँदै नेपाल राष्ट्र बैंक पुगेको छ। यसअघि घार गुम्बाको तस्बिर राखिएको प्रस्तावित डिजाइन सरकारले परिमार्जनका लागि फिर्ता पठाएको थियो। राष्ट्र बैंकका अनुसार नयाँ सिक्कामा नेपालको चुच्चे नक्सा यथावत रहनेछ। प्रदेश सरकार गठबन्धनका लागि नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच सहमति पत्रमा हस्ताक्षर गर्ने तयारी भएको छ। दुई दलबीच 5 प्रदेशमा सरकार गठनका लागि गठबन्धन गर्ने सहमति बनेको हो। भारतमा निट प्रश्नपत्र बाहिरिएको विषयलाई लिएर जारी आन्दोलनबीच शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले पदबाट राजीनामा दिएका छन्। कक्रोच जनता पार्टी सीजेपीको नेतृत्वमा एक महिनादेखि भइरहेको प्रदर्शनमा प्रधानको राजीनामा माग हुँदै आएको थियो। प्रधानले सामाजिक सञ्जाल एक्स मार्फत आफ्नो राजीनामाबारे जानकारी दिएका हुन्। यसैबीच सीजेपी र केन्द्र सरकारबीच दोस्रो चरणको वार्ता सम्पन्न भएको छ। प्रदर्शनकारीहरूका केही प्रमुख मागप्रति केन्द्र सरकारले लिखित प्रतिबद्धता जनाएको छ। केन्द्रीय मन्त्री जेपी नड्डाले सरकारभित्र मागबारे छलफलपछि सीजेपीसँग तेस्रो चरणको वार्ता हुने जानकारी पनि दिएका छन्। र 15औं साफ च्याम्पियनसिपको आधिकारिक लोगो सार्वजनिक गरिएको छ। बंगलादेशको राजधानी ढाकामा आज आयोजित एक कार्यक्रममा साफ च्याम्पियनसिपको लोगो अनावरण गरिएको हो। प्रतियोगिता कार्तिक 18 गतेदेखि मंसिर 1 गतेसम्म बंगलादेशको ढाकामा हुनेछ। सहभागी टोलीको समूह विभाजनका लागि गोला प्रथा साउन 16 गते भुटानको थिम्पूमा गरिने साफले जनाएको छ।